महावीर पुन दाई भनेको बिचरा सोझै मान्छे हो। ऋषि धमला सर भनेको जोकर भन्दा पनि महाजोकर भइसक्यो अहिले है, जोकरै भन्छु म उहाँहरूलाई चाहिँ। के टोल बना लोग्ने सहनी नै टोल बनाएर हैरान छ त होइन। भाइरल हुनुको लागि नि यस्तो गर्छ भने कि कता रोटी पोल्न जाने, घरमा रोटी पकाउने मान्छे राखेको छ फेरि, घरमा 3-4 जना काम गर्ने मान्छे छ है, रोटी पकाउने छुट्टै, लुगा धुने छुट्टै, गाडी चलाउने छुट्टै छुट्टै छ ऋषि सरको मान्छे। अनि यो चाहिँ अलिकति नाटक, एउटा नाटकै नाटक नाटक गरे जस्तो भइरहेको छ कि यो भाइरल हुनलाई यतिसम्म पनि गिर्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। यो पालिको सबभन्दा टोल बनेको चाहिँ ऋषि धमलाकै होला। घरमा अब काम गर्ने मान्छे छ भनेपछि यो सबै नाटक हो कि। अब रौतहट जिल्लाको नेता के अरे दर्शकहरूले बुझ्नु पऱ्यो क्या ऋषि धमला नाटक छ भनेर चाहिँ होइन। अब काम गर्ला नगर्ला त्यो आफ्नो पत्रकारी गर्दा गर्दा किन चुनाव लड्नु पर्यो। हिजोको दिनमा रवि लामिछाने पत्रकारी लड्दा लड्दा अहिले गृहमन्त्री दुईचोटि भयो, लास्टमा अहिले मान्छेले ट्यागै ठगी केस लगाइदिए होइन, सहकारी ठग भनेर चिनिरहेछ। त्यही माथि अब ऋषि धमला चुनाव जित्ला भन्ने त सम्भवै छैन।
तर सम्भावना धेरै छ भन्नुहुन्छ नि।
मान्छेले त्यो भ्युजको लागि र उसको लागि मात्रै फेसबुकमा हाले हो क्या, त्यो बिचरा टोल बनाइदिइरहेको छ कि लोग्ने स्वास्नीलाई टोल बनाइदिए मान्छन् भन्ने।
बिचरा
अब त्यो मलाई चलाउनु दिए हुन्थ्यो अब त्यो चाहिँ है, अब त्यो चाहिँ मैले चलाउँथेँ कि खतरा पारेर।
कुरा गर्नु नि त।
अब म भोलि पर्सि फोन गरेर त्यो जनता चलाउने कार्यक्रम चाहिँ मलाई दिनु, म चलाउँछु त्यहाँ आएर तपाईँको
होइन, उहाँ अहिले त ऋषि थपलियाजीले लिइराख्नु भएको छ नि त्यो
त्यस्ताहरूको कहाँ न्युज चल्छ कि भने कस्तो कुरा गर्नु। धमला भनेको धमला भने धमलालाई खोज्छ नि त्यो कुर्सीमा त भनेको। कतिपय इन्टरभ्यू लिनु लागि लाइन लाग्छ, ऋषि सरले लिने भए मात्रै बोल्छ, नभए बोल्दैन भनेर भागेर आउँछ त्यहाँ मान्छेहरू होइन। त्यो कारणले मलाई राख्दै हुन्थ्यो त्यहाँ चाहिँ होइन, एल्जा गौतम र ऋषि धमला त्यहाँ सायद मेरो पनि अलिअलि अधिकार लाग्थ्यो होला होइन, अधिकार छ मेरो पनि त्यहाँ बस्नु पाउने। त्यो कारणले गर्दा मलाई चाहिँ त्यहाँ ऋषि धमलाको राख्दै हुन्थ्यो। यो भिडियो चाहिँ त्यहाँसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु म चाहिँ।
कुर्सी छोडिदिनु पर्यो, आएर बस्छु भन्नु।
मैले चलाउँछु त्यो कार्यक्रम चाहिँ, जनता जान्न चाहन्छ, बताउनुहोस् ऋषि धमलाजी तपाईँहरू चुनाव जितेर के गर्नुहुन्छ, भ्रष्टाचारी गर्नुहुन्छ भनेर भनिदिन्थेँ मैले।
अन्तर्वार्ता ऋषि धमलाको तपाईँले लिनुहुन्थ्यो पहिलो
अन्तर्वार्ता ऋषि धमला दुइटै बुढाबुढीकै नै मैले लिन्थ्यो अन्तर्वार्ता, दुइटैको मैले लिन्थ्यो, दुइटैको ल भनेको कसम यस्तो खतरा क्वेसन सोधेँ कि त्यो चाहिँ मलाई राखिदिएको हुन्थ्यो भए हुन्थ्यो।
सुरुको क्वेसन के हुन्थ्यो होला दिदी?
सुरुको क्वेसन श्रीमान श्रीमतीको सम्बन्धको विषयमा सोध्थेँ। सुरुको क्वेसनमा सम्बन्ध राम्रो छ कि छैन सोध्थेँ। सम्बन्ध राम्रो छ, देखाउटी बाहिर धेरै छ, भित्र अर्कै छ सम्बन्धको विषयमा त्यसको सोध्थेँ। अनि तपाईँले अहिलेसम्म जनतालाई राम्रो लाग्ने र अहिलेसम्म जनता कसलाई तपाईँलाई राम्रो गर्यो त्यसको क्वेसन सोध्थेँ। अनि यस्तो राम्रो पत्रकारहरूको श्रीमान श्रीमती यस्तो किन छाडा त्यो सोध्थेँ मैले। अनि तपाईँहरूलाई यो चुनाव उठ्नुपर्ने बाध्यता कसले बनायो त्यो सोध्थेँ मैले। अनि वर्षमा 5वटा 6वटा तपाईँहरू के अरे पार्टी चेन्ज गर्ने त्यो सोध्थेँ। अब के हो बलात्कार भन्छ के के भन्छ त्यो शोभा दिदी पनि अब मान्छे त सुड्डी नै भइसक्यो, बुढी मान्छे नै हो होइन, कसरी बलात्कार गर्यो के गर्यो भन्ने कुरा होइन। अब अन्याय अब त्यस्तै हो, अब बिहे गर्छु भनेर के के गर्यो भन्ने कुराहरू छ होइन, त्यो उहाँहरूको लाइफ कुरा हो। अहिले उहाँ आफै पनि चुनाव उठ्नु भएको छ, के अरे जुत्ता कि जुत्तामा अब सायद हार्ला जित्ला त्यो आफ्नो ठाउँमा छ, तर महेश बस्नेतले जित्छ त्यहाँबाट नि योपालि पनि।
जुत्ता
अब मेरो चाहिँ यस्तो हो, अब बोयफ्रेन्ड छैन भन्न मिल्दैन होइन, बोयफ्रेन्ड थियो, अब अर्काकै पोइ थियो होइन। अब प्रपोज पनि त्यही राणाको छोराले हाने मलाई चाहिँ है, सिधै भन्नुपर्छ इष्टा दिएको कस्तो हुन्छ, म अर्को आफै दिने हो कि, म आफै दिने हो कि भन्दा मेरो कति पैसाहरू चाहिँ मेरो केटाहरूसँग फसिरहेको हुन्छ, किन माया लाग्छ है।
उसले चाहिँ उल्टै दिनुहुन्छ अन्त। अँ, थाहा छ मलाई।
हेर्न चाहिँ म राम्रै केटा खोज्छु, राम्रै खानदानी खोज्छु, राम्रै हेर्छु, तर त्यसको कहानी एक दिन दुई दिनबाट उसको कहानी सुरु हुन्छ कि के गर्नु यस्तो छ साथी, यो छ त्यो छ भन्छ।
पैसा छ
अब मेरो खातामा पैसा देखा हुन्छ त्यो मुर्दारले, अब त्यो देखेर पनि होला कि मलाई त एकदमै उ गर्ने माया गरेर जस्तो गर्ने होइन, एक्टिङ गर्ने। भोलि पनि दुई चार
तपाईँको लागि रुने पनि।
त्यो ललितपुरको केटा त मेरो खुट्टामा रोएर गुवा गुवा रोएको भिडियो मसँग छ के, अहिले पनि छ के। त्यो जसले जेसुकै भन न अर्काको बुढा लभ पार्ने, त्यो जसले जेसुकै भन मलाई मतलब भएन कि। मैले कसैको घर बिगारेको छैन, मैले कसैको पोइलाई मैले बिहे गरेर मेरो घरमा राखेको छैन। म त भनिहालेँ म कसैको घरबार बिगार्न पनि चाहदिनँ होइन, लेनदेन भयो होला। त्यो कारणले गर्दाखेरि अर्काको बुढासँग लभ गर्ने आइमीहरूलाई गाली गर्नुहुन्छ नि, आफ्नो बुढाहरू पनि सम्हालेर राख्नुपर्छ र आफ्नो अर्का आफ्नो बुढाहरू पनि कस्तो छ भन्ने कुरा चाहिँ आफूले पनि बोक्नुपर्छ कि। म
तुलसाको बारेमा पनि तपाईँले अस्ति टिकटकमा एउटा भिडियो हाल्नुभएको थियो,
तुलसा त my dear एकदम लेडिज हो, एकदमै लेडिज, एकदमै एकदमै खुङ, एकदमै डेन्जर हो कि त्यो मान्छे चाहिँ होइन। जस त्यतिको मान्छे चाहिँ चाहिन्छ, एउटा हिम्मतवाले महिला चाहिन्छ होइन। अब मेरो पनि काँडा नआउला भन्छ नि, यो अर्काको पैसा आउँछ, तर उसले त केही पनि गर्दैन बिचरा होइन। मै गर्ने नि मैले गर्ने हो, मलाई चाहिँ मन पर्दैन।
पखेटाका साथ भन्नुहुन्छ तपाईँहरू।
अब चाहिँ मसँग छुटेपछि चाहिँ कुनै पनि केटी नहेरोस् होइन। अब मसँग छुटेको त लगभग 2-3 महिना भयो नि त, अब कुनै पनि नहेरोस्, अब आफ्नै रिता भन्ने आफ्नो श्रीमतीलाई मजाले आफ्नो श्रीमतीलाई मात्रै फोकस गरोस् कि मेरो हो नि त होइन, टुट्या हो नि त। म चाहिँ उसँग मेरो बिहा गर्ने मेरो सोच चाहिँ थिएन है फेरि, जे होस् अब एउटा साथी थियो, एउटा साथीको रिलेसन थियो आफ्नो ठाउँमा थियो होइन।
लिभिङमा बस्छ भने
त्यो यसरी लिभिङ र यसो अर्काको बुढा र आफ्नो अर्काको बुढी बस्ने त कति छ यहाँ भन्छ नि, आफै हाम्रो बुढा त विदेश छन्, हामी त सत्य सापे भन्छन्, तर यहाँ कतिपय आइमीहरू आफ्नो बुढालाई आँखामा धुलो छाडेर चाहिँ कतिवटा केटासँग हिँडेको मैले यही आँखाले देखेको छु कि। तर हामी चाहिँ खुल्ला दिल भएको मान्छे हो, हिँड्छु, आज पनि हिँड्छु, भोलि पनि हिँड्छु, तर कसैलाई पनि गाह्रो बनाउँदिनँ। म तपाईँलाई के भन्छु, मैले कुनै पनि पार्टीको एउटा कार्ड पनि लिएको छैन कि होइन। म जुनै पार्टीमा गए पनि मैले मजाले होइन आफूलाई कुन पदमा बस्नु मन लाग्छ म मजाले बस्न सकिन्थ्यो। तर अहिलेसम्म मैले कुनै पार्टीको एउटा कार्ड पनि लिएको छैन। र अहिले हाम्रो राजा, पहिला राजा आओस् न होइन, लिने त मैले सम्मानन धेरै छ, धेरै छ।
सम्भावना कतिको छ राजा?
यो बालेन शाह, रवि लामिछाने भनेकै राजावादी नै हो कि यिनीहरू भोलि गएर जसरी राजालाई छिराउने हो क्या, त्यही हो, सामान धेरै छ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने हिजोको दिनमा राजा कस्तो थियो के थियो भन्ने कुरा हामीले त भोगेको छैन नि त। पहिला मान्छेहरूले भोग्दाखेरि चाहिँ ओहो राजा यस्तो थियो भन्ने कुराहरू धेरैजना के राजा नै चाहिन्छ भन्ने कुराहरू छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई राजा ठिकै लाग्छ।
अबको प्रधानमन्त्री को बन्नुहुन्छ होला जस्तो लाग्छ? अब धेरै युवाहरूले त प्रधानमन्त्री बालेन्द्र शाह नै हुनुपर्छ भन्नुभएको छ होइन, तपाईँको नजरमा चाहिँ को प्रधानमन्त्री हुनुपर्छ जस्तो लाग्छ कि फेरि पनि केपी शर्मा ओली नै हुनुपर्छ भन्नुहुन्छ कि?
कस्तो दिमागको के कुरा गरे होला है, कसरी बालेन कस्तो यो त्यो दुई चारजना ट्यापे मुन्द्रेहरूले के अरे प्रधानमन्त्री बनाएर बालेन शाह प्रधानमन्त्री बन्यो होला, कस्तो कुरा गरे तपाईँले भने?
युवाहरू त भनिराख्नु भएको छ नि त। मास हेर्नु न दिदी एकचोटि कति धेरै मास, अब
त्यो मास अहिले भर्खरै म 50 जना मान्छे जम्मा गरिदिन्छु, शर्मिला वाइबा जिन्दाबाद जिन्दाबाद भन्छु, त्यो हो त नि, त्यो होइन नि त। अनि त्यस्तो कुरा गरेर हुन्छ भनेको। अब बालेन शाह कसरी प्रधानमन्त्री हुन्छ ल भन्नुहोस् न, हुन्छ कसरी भन्नुहोस् न? जिते त होला रे, राजसभाले सबै ठाउँमा जित्नु परेन प्रधानमन्त्री हुनुको लागि, एउटाले जितेर हुन्छ? अब आशिका दिदीको मुखबाट त्यो देख्नु भएन, राजसभा भनेको चाहिँ भ्रष्टाचारी भनेर उसले बोले त सत्य बोलेको थियो, त्यो भित्रदेखिबाट सत्य आएको क्या, त्यो चिप्लेको होइन, त्यो भनेको चाहिँ त्यो चिप्लेर बोलेको होइन।
एआई भनिराख्नु भएको छ धेरैले।
कसरी एआई हुन्छ त्यो?
यही होइन।
त हामी टिकटक चलाएर बुढी भएको मान्छे, हामी फेसबुक चलाएर बुढी भएको मान्छे, हामीलाई त्यो एआई र भन्ने थाहा हुँदैन, त्यो एआई सिआई केही होइन।
कस्तो लाग्छ आशिका तामाङ चाहिँ तपाईँलाई?
आशिका दिदी एकदम ठिक हो, तर आशिका दिदी अहिले जानुहुने थिएन, अहिले राजनीतिमा जानुहुने थिएन। भोलि चुनाव हार्यो भने त्यो पहिलाको इज्जत पनि रहेन, फर्किँदैन के। त्यो कारणले गर्दाखेरि दिदीले जित्नुभयो भने त म खुसी नै हो दिदीको लागि, बधाई दिन्छु म फेसबुकमा लेखेर। तर दिदीले हिजो बोलेको कुरा चाहिँ, हिजो अस्ति बोलेको कुरा चाहिँ सत्य हो, त्यो राजसभा भनेको चाहिँ भ्रष्टाचारी हो भनेर सत्य बोल्नुभएको थियो।
ओके, अब चितवनतिर पनि जाम न, जस्तो अघि रेणु दाहाल र सविता गौतमको पनि तपाईँले कुरा जोड्नु भएको थियो होइन, रेणु दाहालले नै जित्नुपर्छ, सविता गौतमले जित्नु हुँदैन भन्नुभयो नि तपाईँले।
मैले यो विषयमा मैले अस्ति भक्तपुरमा हामी गएको थियो, जुन सोतिपा गौतम, सोबिता गौतम जुन चुनाव उठ्नु भएको थियो काठमाडौँबाट, उहाँले सांसद टिकट जित्नु भएको थियो नि त्यतिखेर।
सविता
त्यतिखेरको समयमा उहाँले चाहिँ मैले मेरो काठमाडौँ जस्तो ठाउँमा मैले यति काम क्षेत्र नम्बर 2 मा चाहिँ मैले यति राम्रो काम गरेँ भने त्यहाँको जनताहरूले बोलेको शब्दहरू आइरहेको छ त भिडियोमा।
क्षेत्र नम्बर 2 3-4 अब।
कतिसम्म फ्लड हो यो राजसभा भन्ने कुरा त्यहीँबाट बुझ्छ त। आफूले गर्दै नगरेको काम चाहिँ अहिले आफूलाई भोट पाउनुको लागि र आफू जित्नको लागि चाहिँ मैले यो गरेँ, त्यो मान्छेको आँखामा धुलो छाड्ने भनेको सामाजिक सञ्जाल भनेको सबैले हेर्ने ठाउँ हो कि, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि चाहिँ झुटा हो यो। यस्तो राजसभा भनेको नि जुन अहिले जति पनि चुनाव उठ्नु भएको त्यो सबै झुटा मान्छेहरू। त्यो कारणले गर्दाखेरि चाहिँ रेणु दिदीको त काम देखेको छ नि, त्यत्रो चितवनको जनतै ओर्लेको छ रेणु दिदीको कामले देख्दाखेरि, होइन त। त्यो कारणले रेणु दिदीले जित्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब गोर्खातिर आऊँ है जस्तो एमालेबाट चक्रे मिलन पनि उठ्नु भएको छ, धेरैजना उठ्नु भएको छ, राजसभाबाट पनि उठ्नु भएको छ, काङ्ग्रेस
गोर्खाबाट त दुईबाट त मिलन चक्रे दाई एमालेकोबाट उठ्नु भएको, उहाँको भोट माग्ने शैली तपाईँले सुन्नु नै भयो होला होइन, कति राम्रोसँग मागिरहनु भएको छ। मलाई चाहिँ के अरे जस मिलन चक्रे दाई चाहिँ मलाई राम्रो लाग्छ। उहाँसँग हिँड्ने औरे भौरे दुई चारजना टोले गुन्डाहरूले नराम्रो सन्देश पुऱ्याइदियो होला मेरो विषयमा होइन, हुनसक्छ त्यो मैले भन्छु। त्यो कारणले गर्दाखेरि चक्रे मिलन दाईले चुनाव जित्नुहुन्छ, 100मा 100 जित्नुहुन्छ एमालेबाट, ढुक्कले जित्नुहुन्छ, उहाँले जित्नुहुन्छ।
ढुक्कसँग भन्नुहुन्छ। ओके, अब यो रह्यो चुनावी अब प्रचार प्रसार चुनावका कुराहरू भयो, अब थोरै दिदीबहिनीका कुराकानी पनि जोडौँ न होइन।
अब दिदीबहिनीको कुरा त यही हो, अब कतिले चाहिँ तिनीहरू जुत्छ फेरि मिल्छ भन्ने कुराहरू धेरै छ होइन। अब एउटै घरमा बसेपछि, एउटै थालमा खाएपछि, एकै ठाउँमा हिँडेपछि एउटा साथी, एउटा दिदी बहिनी जसको घरमा पनि झगडा हुन्छ होइन, यो हाम्रो झगडालाई सामान्य होइन, सामान्य लिन्छु म चाहिँ होइन। त्यो कारणले गर्दाखेरि विगतमा के भयो त्यो कुराहरू हामी सबै कुरा बिर्सिसक्यौँ। अब हाम्रो नयाँ जीवन कसरी अगाडि बढ्ने होइन। ऋतु अहिले धेरै बुझ्ने भएको छ, पहिला होइन एकदमै बच्चा जस्तो दिमाग थियो यसको होइन, अहिले चाहिँ यो धेरै बुद्धि भएको छ। सायद कलौटेसँग धेरै भिडियो खिचेर पनि हो कि किन के हो होइन, कलौटेको बुढी भनेर मान्छेहरूले जिस्काउँछ, कलौटेको बुढी हो त अनि होइन नि त।
होइन होइन,
त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने बहिनी धेरै बुझ्ने भएको छ होइन, मान्छेले नराम्रो नगरिदिनु होला। अहिले ऋतु बस्नेतको भिडियो अहिले बालेन शाह बराबरको भ्युज जान्छ कि होइन, त्यो हेर्ने मान्छेहरूको नजर नराम्रो हो कि, ऋतु गलत होइन। म चाहिँ अहिलेसम्म ऋतुलाई गलत चाहिँ देखेको छैन होइन। अब बच्चा दिमाग थियो ऊ बेलामा होइन, के के हो के के भयो त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ एकदम बुझ्ने, अहिले जे कुरामा पनि दिदी मेरो घरमा आमा छ होइन, मैले चाहिँ आमा पाल्नुपर्छ, मेरो चाहिँ यस्तो छ, म चाहिँ दिदी म भोलिको दिनमा यो गर्नुपर्छ, मलाई हरेक सल्लाह लिन्छ कि दिदी मेरो भन्छ, दिदी मेरो खातामा चाहिँ 4-5 लाख पैसा छ, म स्कुटी किन्दैछु दिदी भन्छ। मैले चाहिँ लाइसेन्स नभएसम्म स्कुटी नकिन बहिनी होइन, मेन भनेको हाम्रो लाइसेन्स हो होइन। भोलि गएर ऋतुलाई त जसले पनि चिन्छ नि, भोलि कहीँ गएर एक्सिडेन्ट भइदिइहाल्यो भने लाइसेन्स भएन भने हामीलाई कानुनले राम्रै कारवाही गर्छ, कडाभन्दा कडा कारवाही गर्छ। अब सेलिब्रिटीलाई कारवाही नगर्ने कानुन छैन होला, पक्कै कारवाही मजाले हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तिमी पहिला पर्फेक्ट भएर स्कुटी सिक, अनि सिकेपछि तिमी अनि बल्ल स्कुटी किन भनेर मैले नि उसलाई दिएको हो कि सुझाव दिएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ ऋतु पहिलाको भन्दा एकदमै चेन्ज छ होइन। अब कति ठाउँबाट अफर आइरहन्छ क्या बहिनीको लागि, म दिदी म सुटिङमा जाँदैछु, यो ठाउँमा आज यति दिँदैछ अरे जाँदैछु, मैले त भन्छु होइन, तिम्रो अनुहार मिडियामा बेचेर अरूले उ गर्नुभन्दा तिमी कलाकार हो, तिमीले चाहिँ अब आफ्नो चाहिँ लिनु भनेर चाहिँ म भन्छु होइन। ठिकै छ, अहिले चाहिँ ऋतुको मेरो सम्बन्ध एकदम राम्रो छ। अब मलाई एकदमै टेन्सन भइरहेको बेलामा चाहिँ ऋतु कहाँ छ भने पनि म यहाँ छु दिदी, आइहाल्नु आइहाल्नु भेटिहालौँ भन्छ, भेटिहाल्छ। अब बहिनी र म त अब जे होस् आजभोलि चाहिँ हामी दुईजना सँगै नै छ अहिले चाहिँ।
एकता काकी, अब अलिकति रमाइलो कुराकानी पनि गरौँ न होइन। लाइभमा एकदमै वाइल्ड भएको थियो ऋतु, त्यो समय के भएको थियो ऋतुलाई?
त्यो के भएन है,
त्यो बेलामा चाहिँ यस्तो भएको, म चाहिँ एउटा तामाङको छोरी हो होइन, ऋतु चाहिँ अलिकति उसको छेत्री बाहुनको छोरी पर्यो, ऊ छेत्री बस्नेतको छोरी पर्यो, म चाहिँ तामाङको छोरी पर्यो।
छेत्री बाहुन होइन छेत्री हो म।
अनि एकजना मेरो भाइ नाम नलिउँ, अनि म एकदमै मुड फ्रेस चाहिरहेको थिएँ कि मलाई चाहिँ मानसिक एकदम टर्चर भन्दा नि म आफै फ्रेस हुन चाहिरहेको थिएँ। अनि मैले भाइलाई, भाइ गुलियो छ्याङ लिएर आउँदा कान्छा भने रातिको 9:30 बजीतिर। बिचरा त्यो भाइको गुण म कहिले पनि बिर्सिँदैन कि है, मेरो स्कुटीको तेल सक्यो बिजोग त्यहाँ मेरो होइन। अनि त्यसपछि भाइ ल्याउ त भन्यो, त्यो भाइले त यत्र त जम्मूमा छ्याङ ल्याएछ क्या। अब त्यो के के नि
सानो वाइन हो, वाइन हो के छ्याङ्गैन पागल।
होइन, त्यो छ्याङ वाइन एउटा छ्याङ होला के होला होइन, मलाई त है त्यो गुलियो भएर होइन खाएको छ खाएको छ है, जति खाए त्यति मिठो लाग्छ है, जति खाए त्यति मिठो लाग्छ। अनि यसले लाइभ गरेको मलाई थाहा छैन कि फेरि, अनि मलाई थाहा छैन कि लाइभ गरेको। बिहान त हो रातभरि सुते खाएन, 3-4 बजीसम्म हामी दुईजना खाएको छ। यसले फेरि मलाई बनाउँछ के के मासु बनाउँदै, त्यो दिनमा यसले 7-8 हजार खर्च गरी है मलाई, म आएको भएर उसले चाहिँ आफ्नो रुममा खसीको मासु के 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 त्यो माछाहरू के प्रनहरू ल्याएर पुरै पार्टी दिए कि। फेरि कोही छैन त्यहाँ रुममा, ऊ र म अनि त्यो भाइ, त्यो एउटा भाइ थियो, त्यो एउटा बहिनी थियो, त्यो बहिनी चाहिँ पकाएको पकाएको गर्ने कि पकाएको पकाएको गर्ने, त्यो लागेपछि पकाउनु मात्रै मन लाग्दो रहेछ।
अर्को एउटा साथी दिव्या
अनि म चाहिँ फेरि होइन, अनि म त त्यो झ्याप भएपछि चाहिँ म चाहिँ टोइलेटमा गएर सुत्दैछु फेरि झ्याप भएर कि त्यो दिनको कुरा के त्यस्तो भयो कि लाइभ ऊ ल्याउनु ऊ मलाई उठाएर फेरि मलाई म त त्यस्तो भए चाहिँ कहिले नखाने मान्छे है, अलिकति त्यो रमाइलो पाटो पनि हो, त्यो सबैको पाटो हुन्छ।
ल्याउने फेरि म उठाएर
त्यो कारणले गर्दाखेरि चाहिँ अन्यथा नसोचिदिनु होला। उसले लाइभ गरेको मलाई थाहा नै छैन है। आफ्नो मोबाइल, मेरो मोबाइल त्यो दिनमा यो दुईवटा मोबाइल छ मेरो, आइफोन र यो छ है, यो मोबाइल कहाँ छ के छ मलाई केही पनि थाहा छैन, ल केही थाहा छैन। यो मोबाइल त बिहान उठ्दाखेरि त पुरै स्विच अफ रहेछ, पुरै स्विच अफ। अनि म त बिहान टाउको दुखेँ है, 2 दिन सुतेँ म त ऋतुको घरमा। 2 दिनसम्म मेरो ह्याङ्गै खुस्किनु भएन कि म फ्रेस भएन। ओ ऋतु अब के गर्ने भनेपछि ए दिदी म कागती पानी बनाउँछु भने, अनि त्यो चरपटी पनि यत्रो डिक्चीमा के,
चटपटे बनाएको थिएँ।
यत्रो डिक्चीमा चरपटे 4-5वटा चाउचाउ हालेछ, के के हालेछ, यत्रो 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 त्यो पनि खायो खायो खायो, कहाँको फ्रेस हुने नि हुँदै भएन।
अनि फेरि अब फ्रेस भएन भने फेरि अब फ्रेस, फेरि चिया पनि खायो, फ्रेसै भएन, नभएपछि अनि अब त हुँदैन क्यारे भनेर फेरि अब घर जानु पऱ्यो भने म स्कुटी लिएर घर आएँ।
चिया पछि चिया र उसलाई मैले पाउरोटी।
अनि बहिनी पनि फेरि त्यही फेरि ल्याएँ यसले त मलाई, यसले फेरि मलाई ल्याएँ बेलुका पनि।
होइन, पछि फेरि बेलुका त्यहीँ बसेको नि हामी, मैले फेरि खाना पकाएँ।
अनि म बसेँ, खाएँ, रमाइलो गरेँ। जे होस् त्यो चाहिँ हाम्रो रमाइलो पार्ट हो।
अनि पछि त्यसै भोलि सुटिङ थियो, अनि दिदीलाई पनि सुटिङ लगेर गएको मैले।
म अहिले सुटिङमा यसो भएर म त त्यो छ्याङले ल्याङ भएर कि म चाहिँ अब ऊ चाहिँ सुटिङ गर्छ है, मेकअप गर्छ, त्यो कलौटे पनि म त कालो न कालो देखेँ है, कुन त त्यो सचिनको बाउ के है, पुरै त्यो उसलाई त्यो फाउन्डेसन लाएर यस्तै भएको थियो कि त्यो फाउन्डेसन पनि सेतै देखेको थिएँ।
निलो
आमा सुटिङ भनेर त यस्तो पो हुँदो रहेछ भनेर हेऱ्यो है।
निलो देखा
कलौटे त पुरै के त्यो पुरै हेर्दा नि यस्तो हेरेको यस्तो देखेको कलौटे भनेको ओ शर्मिला बहिनी भन्छ है। कलौटेको पारा त्यस्तै छ, ऋतुको पारा यस्तै छ है, पुरै सुटिङ गरेछन्, त्यो भिडियो खिचेछन्।
दिदी लभ पऱ्यो दुईजनाको?
मेरो ऋतुको कसको उसको होइन, त्यो त होइन।
होइन होइन,
त्यहाँ खाना फोनमा
यसको बोयफ्रेन्ड यसले कस्तो राम्रो राम्रो केटा खोज्छ खोज्छ भन्दै हेर्छ, खास हुन भने त यसको त बोयफ्रेन्डै छैन ल, बोयफ्रेन्डै छैन।
हो,
यतिको केटीको त बोयफ्रेन्ड हुन्छ नि होइन, यसले चाह्यो भने त जस्तो भने त्यस्तै केटा पटिन्छ नि त। अहिलेको जमाना केटाहरू त कति हो कति हो नेपालमा होइन। यसको त बोयफ्रेन्ड भने नि खै खै म त फोन त्यो जतिखेर पनि लाइभमा मुख छाडेर देख्छु है, जति त्यो लाइभमा मान्छे झगडा कसैले गाली गर्यो भने त्यसलाई गाली गरेर देख्छु म चाहिँ। यसको बोयफ्रेन्डै छैन, यसको बोयफ्रेन्डै त्यो कलौटे नै हो।
तपाईँको चाहिँ हो रहेछ ल।
कलौटे होइन हो, होइन दाइ हो कलौटे।
बोयफ्रेन्ड भनेको दाइ भने जे भने कलौटै हो कि उसको चाहिँ। अब मेरो चाहिँ यस्तो हो, अब बोयफ्रेन्ड छैन भन्न मिल्दैन होइन, बोयफ्रेन्ड थियो, अब अर्काकै पोइ थियो होइन। अब प्रपोज पनि त्यही राणाको छोराले हाने मलाई चाहिँ है, सिधै भन्नुपर्छ, इष्टा ललितपुरको हो त्यो केटो चाहिँ होइन।
अहिले चाहिँ
थाहा छ, म चिन्छु नि, म चिन्छु।
चिन्छु मैले त्यसको काण्ड धेरै नल्याउँ भनेर होइन, अब के गर्नु यस्तो भएको।
अर्काकै पैसामा चाहिँ किन कि
म एउटा मान्छेको एक्सिडेन्ट पर्छ नि, तुरुन्त एक्सिडेन्ट पर्छ नि, त्यो भएको हो कि।
एक्सिडेन्ट
तर मैले आमा कसम, मेरो आमाको कसम, मेरो आमाको रगत खाएर भन्छु, अहिलेसम्म अर्काको पोइको पैसा कस्तो हुन्छ र अर्काको पोइले दिएको कस्तो हुन्छ, म आफै दिने हो कि, म आफै दिने हो कि भन्दा मेरो कति पैसाहरू चाहिँ मेरो केटाहरूसँग फसिरहेको हुन्छ, किन माया लाग्छ है।
उसले चाहिँ उल्टै दिनुहुन्छ। अँ थाहा छ मलाई।
हेर्न चाहिँ म राम्रै केटा खोज्छु, राम्रै खानदानी खोज्छु, राम्रै हेर्छु, तर त्यसको कहानी एक दिन दुई दिनबाट उसको कहानी सुरु हुन्छ कि के गर्नु यस्तो छ साथी, यो छ त्यो छ भन्छ।
पैसा छ
अब मेरो खातामा पैसा देखा हुन्छ त्यो मुर्दारले, अब त्यो देखेर पनि होला कि मलाई त एकदमै उ गर्ने, माया गरेर जस्तो गर्ने होइन, एक्टिङ गर्ने। भोलि पनि दुई चार
तपाईँको लागि रुने पनि
त्यो ललितपुरको केटा त मेरो खुट्टामा रोएर गुवा गुवा रोएको भिडियो मसँग छ के, अहिले पनि छ के। त्यो जसले जेसुकै भन न, अर्काको बुढा लप पार्ने, त्यो जसले जेसुकै भन, मलाई मतलब भएन कि। मैले कसैको घर बिगारेको छैन, मैले कसैको पोइलाई मैले बिहे गरेर मेरो घरमा राखेको छैन। म त भनिहालेँ, म कसैको घरबार बिगार्न पनि चाहदिनँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ, त्यो ललितपुरको केटासँग मेरो भर्खर एमालेकै ऊ हो कि नेता हो कि, नेता कि के भन्नु, त्यो के के टोले सोले गुन्डा हो कि, त्यो महेश दाईको पछाडि हिँड्छ क्या तिनीहरू। अनि मैले चाहिँ हाम्रो जस अहिले ब्लग भयो कि आनन्द छ। अहिले त फेसबुकमा आइडी के त्यो टिकटक आइडी पनि आफ्नो बुढीको के नाम राखेर चाहिँ मलाई हाँस उठ्यो कि, कमिटी पनि लाग्यो होइन। अनि ठिक छ, उहाँहरूको जीवन राम्रो होस्, उहाँहरूको छोरा छोरी दुइटा छ, राम्रो होस्, जीवन अगाडि बढोस्, सधैँभरि राम्रो सुन्न पाऊँ। मेरो पछाडि चाहिँ कुरा नकाट्नु होला होइन। मैले यस्तो भएको हो, मेरो एकचोटि चितवनमा कार्यक्रम थियो होइन, म जुन दिन मैले नेवार साडी लाएर गएको त्यो भिडियो हेर्नु सक्नु, त्यो दिनको कुरा, मेरो कार्यक्रम थियो त्यो दिन, त्योभन्दा एक दिन अगाडि उसको दाईको बर्थडे थियो।
कसरी छुट्यो त नि दिदी हजुरको?
अनि उसको दाईको बर्थडे थियो, अनि उसले मलाई सोधेरै गएको हो कि बिचरा, जान चाहिँ सोधेरै गएको हो। सातोबाटो चोकमा सबैजना केटाहरू लिएर माथि डाँडातिर गयो, उनीहरू रेस्टुरेन्टतिर गयो। अनि मलाई चाहिँ भिडियो कलमा चाहिँ यसरी के हो कि बुढी यस्तै भनेको कि ल भिडियो कलमा होइन, बुढी यहाँ कोही छैन केटीहरू, हामी मात्रै हो केटाहरू भने है। अनि अर्कोबाट एकजना त्यो लगभग राजबल समथिङ के आइडीबाट त पुरै केटीहरूसँग हो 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 गरेर टिकटक त्यो के अरे दोरी गएको आयो कि है। ए मेरो त पारै तात्यो कि एकछिन त, कमसेकम केटी छ भनेको भए नि मलाई चित्त दुख्ने थिएन नि त। अनि भोलि म कार्यक्रममा जानु छ है, उसलाई थाहा छ, फेरि टिकट पनि मैले उसलाई पठाएको छु कि भोलि मेरो कार्यक्रम छ, एयरपोर्टसम्म भोलि पुऱ्याउनु पर्छ है तपाईँले भन्यो भनेपछि हुन्छ भन्यो। आयो बिहान, रातभरि फोन उठाएन। अनि मैले चाहिँ घर पुगेँ पुगेन भनेर मलाई टेन्सन थियो होइन। अनि बिहानै 9:30 बजीतिर आयो, मेरो 11:45 को फ्लाइट थियो, आयो। अनि मैले राम्रै कुरा गरेँ, कहाँ गएको तपाईँ हिजो भनेको, कहाँ जानु नि म घरै आएर सुतेको, जहिलेसँग गर्ने यस्तो पाराले हुँदैन, तेरो र मेरो सम्बन्ध छुट्यो आदिवटा भन्छ बा मलाई त। ए हो अँ त्यस्तो यहाँ रेकर्ड भिडियो छ क्या त्यो दिन गाडीको।
सिधै
अनि मैले ए तँ, मैले त मुखै छाड्थेँ है, मलाई रिस उठ्यो कि तँ, मैले त मुखै छाड्थेँ, आमै गाली दिएको तँ यस्तो भनेर गाली नै गर्थेँ। तँ मासाले घरमा मलाई बुढी भएको मान्छे तँ मुला मलाई पनि बिगार्न खोज्ने, तँ अरू अरू केटीलाई पनि बिगार्दै हिँड्ने, तेरो औकात यही हो। लप्पक तँ आज आइन्दादेखिबाट तँ मलाई फोन नगर, तेरो छोरीको कसम खा, तेरो दुईवटा छोरीको कसम खा भने उसले कसम चट्टै खायो है। ठिकै छ, मलाई नि केही न केही आफू चितवन गयो, इन्जोय गऱ्यो, रमाइलो गर्छु भने सोच्थेँ। मेरो त कार्यक्रममा भयो नि, मेरो साथीभाइ जता पनि थियो, ल मेरो छोरीको कसम तँलाई म फोन गर्दिनँ भने। अनि मैले एक हिसाबले चाहिँ म पहिलेदेखि उसँग टाढिन खोजेको थिएँ कि, किनकि अलरेडी उसको दुईवटा बच्चा थियो होइन, अब जे भए पनि उसको श्रीमती थियो होइन, अब यो मान्छेसँग चाहिँ म धेरै नजिक हुनु हुँदैन है भन्ने मेरो सोच थियो, पहिल्यैदेखिबाट थियो कि म छुट्छु छुट्छु भनेर म पहिल्यै सोच्थ्यो। म भनेको सिङ्गल केटी हो, मलाई जति पनि केटा पाउँछ भन्ने मेरो सोच थियो। ठ्याक्कै त्यो दिन बेलामा मङ्सिरको 8 गते हामी दुईजना छुट्यो है। ठिक छ। अनि मेरो बहिनीलाई फोन गर्ने, अँ दिदीले यस्तो गर्यो नि भन्ने, अनि फेरि मेरो दिदीलाई फोन गर्ने, अँ शर्मिलाले यस्तो गर्यो नि, दिमाग खराब गर्यो नि मेरो, मलाई त फोन नगर भनेको छ, म त अब त्यसलाई फोन पनि गर्दिनँ भन्ने के सुनाउने के मेरो दिदीलाई। अनि मेरो आन्टीलाई फोन गर्ने है, तनाव दियो आन्टी, तनाव दियो, अहिले त मलाई फोन नगर भन्छ त्यसले भनेर मैले कसम पनि खाएँ भन्ने। ठिक छ, अहिले माहौल एकदमै ठिक छ। फेरि हिजो अस्ति भर्खरै मैले कुरा के सुने नि, शर्मिला वाइबालाई मैले छोडिदियो नि, त्यसको बानी ठिक नभएर भने मेरो दिमागले मेरो कानले सुनिहाल्यो। त्यसपछि मैले एउटा टिकटक बनाएर पोस्ट गरिदिइहालेँ क्या। ठिक छ, अब अझै प्रमाणहरू चाहिन्छ भने मलाई त अब कसैसँग बिहे गर्नु छैन कि, जीवनमा मैले माया गरेको मान्छे थियो त्यो मान्छे थियो कि रेलमा, उसले पनि मलाई धेरै माया गरेको, उसले पनि मलाई होइन, म बिरामी हुँदाखेरि मेरो खुट्टामा तेल लगाइदिने होइन, मैले के खायो, मैले कस्तो खायो होइन, मलाई एकदम केयर गर्ने, म कसरी केटाहरूसँग टिकटक बनाएको देख्यो भने जेलस फिल हुने उसलाई होइन, त्यो माया हो कि, त्यसलाई म जेलस फिल भन्ने, त्यो एउटा माया देखाउने होइन।
जेलस फिलिङ।
अब म त्यतिखेर जतिखेर पनि म अब चाहिँ बेलुका चाहिँ रातभरि मोबाइल हेरेर बस्थेँ कि, उसँग मेरो रिलेसन भएपछि चाहिँ म बिहान चाँडो उठ्ने होइन, अब जिम सिम जाने अनि सबै कुरा गर्ने, म एकदम ठिक थियो कि। ऊ पाएपछि म धेरै खुसी नै थियो कि। अनि बाटोमा आयो है, अनि आउँदै क्रममा चाहिँ मेरो एकजना नानीको आमासँग मेरो अफेयर छ भन्यो। रिस उठ्छ नि त होइन, जो व्यक्ति घरमा पनि श्रीमती छ, इभन मलाई पनि युज गरिरहेछ, म त उसँग टाढा हुन लाग्छु, मलाई त थाहा छ यो मान्छे मेरो लाइफ हुँदैन, यो मान्छे म जसरी नै छुट्नुपर्छ मलाई थाहा छ, तर मलाई चाहिँ एकदमै टेन्सन भयो कि अब एउटा आइमेसँग मेरो रिलेसन छ भन्यो, कहाँको भनेको यहीँ सातो बाटोको बच्चाको आमा हो अरे, त्यसलाई मैले सहयोग गरेको थियो, अनि त्योसँग चाहिँ मेरो त्यो एउटा मेरो गर्लफ्रेन्ड भन्यो, मेरो पारा तात्यो। अनि मलाई के भन्यो भने अब कि मलाई छोड होइन, कि तेरो बुढीलाई छोड, कि त्यो केटीलाई छोड, मसँग बस्ने भयो। मैले त्यही भनेँ कि। उसले के भन्यो भने म तिमीलाई छोड्दिनँ, बुढी पनि छोड्दिनँ, म त्यो केटी छोड्छु भने। होला नि त, बुढाले त राम्रै कुरा बुढै भन्थेँ कि मैले चाहिँ, राम्रै होला नि त भने कि मेरो कहानी बताएँ कि मैले, होला नि त भनेर भने होइन। कहाँको नि बुढाले त अरू नम्बर त पुरै अर्कै तरिकाले सेभ गरेर त भाइ भन्दै बोल्ने कि आफू गाडीमै छ, आफ्नै उस गाडीमै छ है। अनि कसको फोन आयो बुढा भनेर भन्दाखेरि बाबा बाबा भन्छ, उसले चाहिँ मलाई बाबा भन्छ, मैले चाहिँ उसलाई बुढा भन्थेँ कि। अनि बाबा कसको के अरे कसको फोन आयो बुढा भन्दाखेरि भाइ के भाइ, त्यो प्रवीण भाइको सुमन भाइको फोन आयो के भन्ने है। आफू चाहिँ पत्याउने कि त्यो मान्छेको कुरा होला नै भनेर पत्याउने, कहाँ गर्नु त्यो अर्काकै बुढीसँग बोल्दो रहेछ है। अनि ल भएन, यो सम्बन्ध चाहिँ हामी टुटाउनुपर्छ भनेर चाहिँ म आफैले टुटाएको। मेरो चाहिँ खुल्ला दिल है, मैले कसैको घरबार बिगारेको छ भने प्रमाण ल्याउनुहोस्, कसैले ब्ल्याकमेल गरेको छ भने प्रमाण ल्याउनुहोस्, होटलमा गएर अर्काकै बुढासँग सुत्यो भने पैसा पेमेन्ट म आफै गर्छु, म आफै होटलमा गएर पैसा तिर्छु होइन, मेरो चित्त बुझेको कुराहरू के पेमेन्ट म आफै गर्छु होइन। कुनै दिन पनि मैले कुनै पनि छोरा मान्छे 1 रुपियाँ खाएको छ भने प्रमाण ल्याउनुहोस्। मान्छेले भन्दा ए तुलसाले यस्तो, तुलसाले पनि ठगेको होइन है, 3-4 करोड दिनु सक्ने मान्छेले चाहिँ तुलसालाई किन दियो त? तुलसाको जवानी दिएर दिएको त होइन होला, केही न केही त थियो होला, लेनदेन भयो होला। त्यो कारणले गर्दाखेरि अर्काको बुढासँग लभ गर्ने आइमीहरूलाई गाली गर्नुहुन्छ नि, आफ्नो बुढाहरू पनि सम्हालेर राख्नुपर्छ र आफ्नो अर्का आफ्नो बुढाहरू पनि कस्तो छ भन्ने कुरा चाहिँ आफूले पनि बोक्नुपर्छ कि। म
तुलसाको बारेमा पनि तपाईँले अस्ति टिकटकमा एउटा भिडियो हाल्नुभएको थियो,
तुलसा त my dear एकदम लेडिज हो, एकदमै लेडिज, एकदमै एकदमै खुङ, एकदमै डेन्जर हो कि त्यो मान्छे चाहिँ होइन। जस त्यतिको मान्छे चाहिँ चाहिन्छ, एउटा हिम्मतवाले महिला चाहिन्छ होइन। अब मेरो पनि काँडा नआउला भन्छ नि, यो अर्काको पैसा आउँछ, तर उसले त केही पनि गर्दैन बिचरा होइन। मै गर्ने नि मैले गर्ने हो, मलाई चाहिँ मन पर्दैन।
ठगेटाका साथ भन्नुहुन्छ तपाईँहरू।
अब चाहिँ मसँग छुटेपछि चाहिँ कुनै पनि केटी नहेरोस् होइन। अब मसँग छुटेको त लगभग 2-3 महिना भयो नि त, अब कुनै पनि केटी नहेरोस्, अब आफ्नै रिता भन्ने आफ्नो श्रीमतीलाई मजाले आफ्नो श्रीमतीलाई मात्रै फोकस गरोस् कि। मेरो बा
उहाँको श्रीमतीलाई तपाईँसँग अफेयर छ भन्ने थाहा थियो कि थाहा थिएन?
थाहा छ मजाले, मलाई त फलै गरेको छ त, मैले त कुरा गर्नु छ है, तपाईँको बुढाले चाहिँ मलाई यसो यसो गरेर लभमा फसाएको हो, तपाईँसँग मेरो कुरा गर्नु छ भनेर मैले उसलाई म्यासेजै गरेको छु त, म्यासेजै गरेको छु उसलाई मैले त।
के भन्नुहुन्थेन? ए उहाँले केही रेस्पोन्स गर्नु भएन?
छैन, बुढाबुढी नि मिलेको जस्तो लाग्यो मलाई त, केही रेस्पोन्डै गरेको। म उसँग यसो भन्दै थिएँ अरे ऊ बुढाजीलाई चाहिँ, म उसँग बोल्न सक्दिनँ, भनेर ऊ माइततिर कता कता गएर बस्यो अरे भनेर चाहिँ मलाई सुनाउँदै थियो उसको बुढाले। माइत गए नि जाओस्, जहाँ गए नि जाओस्, मलाई मतलब भएन, म तिमीसँग बिहे गर्ने होइन, म तिमीहरूको घरबार बिगार्ने होइन, तिमीहरू मिलेकै राम्रो मेरो लागि त होइन, मिलेर बस्दा राम्रो। श्रीमती भनेको श्रीमती नै हुन्छ, चाहे त्यो जति मोटी होस्, चाहे त्यो जति सुड्डी होस्, चाहे त्यो जे होस्, आफ्नो श्रीमती भनेको श्रीमती नै हुन्छ क्या। त्यो कारणले गर्दाखेरि तिमीहरू मिलेर बस्छ भन्ने चाहिँ मेरो गुनासो हो कि। मलाई त्यसमा केही छैन, मलाई रिस पनि छैन, डाहा पनि छैन। अहिले मेरो कारणले गर्दाखेरि चाहिँ त्यो घमण्डी पोइको चाहिँ घमण्ड तोडेको छ कि होइन। अहिले उसको दुश्मनहरू पनि आउँछ कि, हिजोको दिनमा उसलाई सहयोग गरेको दुश्मनहरू पनि मसँग आउँछ कि, शर्मिला वाइबाले मात्र हो त्यसलाई तलाएको भन्ने कुराहरू आउँछ। तर ठिक छ, अब उसको राम्रो होस्, जीवन राम्रो होस्। यो भिडियो पक्कै हेर्नुहुन्छ होला होइन, फेरि मेरो बारेमा बोलेछ भने उसको मनमा टिकटक हुन्छ, तर मलाई फोन गर्ने आँट चाहिँ गर्दैन। दुई चारजना भाइहरू छ, त्यो 2-4 हजारमा किनेको भाइहरू छ, त्यसले फोन गर्ला, तिनीहरूको कुरा मैले एउटा पनि पत्याउँदैन होइन। त्यस्तो केटाहरू त म आफै किनेर बस्ने मान्छे हो।
केटाहरूको लागि दिदी अहिलेसम्म तपाईँले कति खर्च गर्नुभयो होला हाराहारी?
मैले त्यस्तो केटाहरूको लागि भन्दा नि यो चाहिँ एकदमै लभमै पागल भएको हो कि म यो केटासँग चाहिँ होइन। ऊ आफैले नै प्रपोज गरे हो, आफैले नम्बर मागेर होइन प्रपोज गरे हो। अनि योसँग चाहिँ म एकदमै के मेरो फ्यामिली पनि टच भयो उसँग चाहिँ होइन, सबैसँग मेरो फ्यामिली मेरो दिदीको घरमै जाने आउने सबै कुरा गर्दै एकदमै राम्रो थियो। मलाई नराम्रो डिप लभ थियो, उसले पनि मलाई लास्टै माया गर्थ्यो, नगर्ने होइन गर्थ्यो।
डिप लभ थियो,
तर यो केटीकै कारणले गर्दा हाम्रो सम्बन्ध चुट्या हो नि त होइन, टुट्या हो नि त। म चाहिँ उसँग मेरो बिहा गर्ने मेरो सोच चाहिँ थिएन है फेरि। जे होस् अब एउटा साथी थियो, एउटा साथीको रिलेसन थियो, आफ्नो ठाउँमा थियो होइन।
लिभिङमै बस्छु भने
त्यो यसरी लिभिङ र यसो अर्काको बुढा र आफ्नो अर्काको बुढी बस्ने त कति छ यहाँ भन्छ नि, आफै हाम्रो बुढा त विदेश छन्, हामी त सत्य सापे भन्छन्। तर यहाँ कतिपय आइमीहरू आफ्नो बुढालाई आँखामा धुलो छाडेर चाहिँ कतिवटा केटासँग हिँडेको मैले यही आँखाले देखेको छु कि। तर हामी चाहिँ खुल्ला दिल भएको मान्छे हो, हिँड्छु, आज पनि हिँड्छु, भोलि पनि हिँड्छु, तर कसैलाई पनि गाह्रो बनाउँदिनँ। एउटा पनि केस कुनै पनि चौकीमा शर्मिला वाइफले अर्काको बुढासँग लभ पारेर कसै घरबार बिगारेको एउटा पनि केस ल्याउनुहोस्, त्यसको सजाय भोग्न म तयार छु कि। उल्टै मेरै लगानी भएर आउँछ।
त्यही दिदी कति कति जति सक्नुभयो होला अहिलेसम्म?
अब यति नै चाहिँ म भन्न सक्दिनँ हेर्नु, अब
अनुमान गर्न त सकिन्छ नि।
अनुमान यति पनि म भन्दिनँ कि अब होस्, अब कति सक्यो त्यो लेनदेनको कुराहरू भयो होइन, अब त्यो दिँदै जाँदाखेरि कति पो सक्यो के सक्यो है त्यो थाहा भएन। जे होस् ठिकै छ। अब मैले चाहिँ उहाँको जीवनलाई शुभकामना दिन चाहन्छु होइन, राम्रो होस्। अब मैले उहाँ पाएँ चाहिँ म कुनै पनि केटा हेर्दिनँ पनि, मलाई केटा भने चाहिँ एलर्जी भइसक्यो।
एलर्जी।
जो मान्छे मेरो भाग्यमा छैन भने त्यो मान्छे अब मलाई कुनै केटा चाहिँदैन चाहिँदैन, उनी हो मेरो लास्ट फर्स्ट लभ भनेको नि उनी हो। अब कोही केटाले बुझेर बिहे गर्न आउँछ भने त्यो केटालाई चाहिँ सबै भनेर नै बिहे गर्छु कि म, मेरो फलाना केटा थियो, बोयफ्रेन्ड थियो ललितपुरको, यस्तो यस्तो भनेर चाहिँ म भनेरै बिहे गर्न चाहन्छु कि। म चाहिँ अहिले लभमा चाहिँ म पर्न चाहदिनँ अहिले चाहिँ।
ओके, अब थोरै अब यी भनौँ न सामाजिक सञ्जालमा केही नेताहरू ट्रल पनि हुनुभएको छ होइन, तपाईँले पनि हेरिराख्नु भएको होला। थोरै महेश बस्नेतको कुरा पनि जोडौँ न, तपाईँलाई कस्तो लाग्छ उहाँ नेता?
अब महेश बस्नेत दाई एक हिसाबले एमालेको हिसाबले महेश बस्नेत दाई धेरै राम्रो मान्छे हो। जुन अहिले जेनजी आन्दोलनमा एमालेलाई एक्लैले के, एमालेकोमा त युवाहरू त टन्नै थियो नि त, तर महेश बस्नेत दाई एक्लैले नि एउटा एमालेलाई सम्हालेर लगेको चाहिँ हो। अब विगतको दिनमा अब उहाँको पनि के के भयो के के भयो होइन, त्यो गर्लफ्रेन्डसँग होइन, अब के हो बलात्कार भन्छ के के भन्छ, त्यो शोभा दिदी पनि अब मान्छे त सुड्डी नै भइसक्यो, बुढी मान्छे नै हो होइन, कसरी बलात्कार गर्यो के गर्यो भन्ने कुरा होइन। अब अन्याय अब त्यस्तै हो, अब बिहे गर्छु भनेर के के गर्यो भन्ने कुराहरू छ होइन, त्यो उहाँहरूको लाइफ कुरा हो। अहिले उहाँ आफै पनि चुनाव उठ्नु भएको छ, के अरे जुत्ता कि जुत्तामा अब सायद हार्ला जित्ला त्यो आफ्नो ठाउँमा छ, तर महेश बस्नेतले जित्छ त्यहाँबाट नि यो पालि पनि।
जुत्ता। महावीर पुनज्यूको पनि कुरा गरौँ अनि ऋषि धमलाज्यूको पनि कुराकानी गरौँ न होइन, कस्तो लाग्छ उहाँहरू दुवैजना?
अब महावीर पुन दाई भनेको बिचरा सोझै मान्छे हो, ऋषि धमला सर भनेको जोकर भन्दा पनि महाजोकर भइसक्यो अहिले है, जोकरै भन्छु म उहाँहरूलाई चाहिँ। के टोल बना लोग्ने सहनी नै टोल बनाएर हैरान छ त होइन, भाइरल हुनुको लागि नि यस्तो गर्छ भने कि कता रोटी पोल्न जाने, घरमा रोटी पकाउने मान्छे राखेको छ फेरि, घरमा 3-4 जना काम गर्ने मान्छे छ है, रोटी पकाउने छुट्टै, लुगा धुने छुट्टै, गाडी चलाउने छुट्टै छुट्टै छ ऋषि सरको मान्छे। अनि यो चाहिँ अलिकति नाटक, एउटा नाटकै नाटक नाटक गरे जस्तो भइरहेको छ कि यो भाइरल हुनलाई यतिसम्म पनि गिर्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। यो पालिको सबभन्दा टोल बनेको चाहिँ ऋषि धमलाकै होला। कहिले उखु बोचेको छ, के अरे बोकेछ, कहिले त्यो सेलरोटी, कहिले साइकल चलाउनु पऱ्यो, कहिले दाउरा बोकेछ, कहिले जेरी फन फन चरपटे, घरमा अब काम गर्ने मान्छे छ भनेपछि यो सबै नाटक हो कि।
साइकल चलाउनु भएको छ।
अब रौतहट जिल्लाको नेता के अरे दर्शकहरूले बुझ्नु पऱ्यो क्या ऋषि धमला नाटक छ भनेर चाहिँ होइन। अब काम गर्ला नगर्ला त्यो आफ्नो पत्रकारी गर्दा गर्दा किन चुनाव लड्नु पर्यो? हिजोको दिनमा रवि लामिछाने पत्रकारी लड्दा लड्दा अहिले गृहमन्त्री दुईचोटि भयो, लास्टमा अहिले मान्छेले ट्यागै ठगी केस लगाइदिए होइन, सहकारी ठग भनेर चिनिरहेछ। त्यही माथि अब ऋषि धमला चुनाव जित्ला भन्ने त सम्भवै छैन।
तर सम्भावना धेरै छ भन्नुहुन्छ नि
मान्छेले त्यो भ्युजको लागि र उसको लागि मात्रै फेसबुकमा हाले हो क्या, त्यो बिचरा टोल बनाइदिइरहेको छ कि लोग्ने सुहानीलाई टोल बनाइदिए।
बिचरा
कहिले सुहानी चाहिँ के बोल्छ थाहा छ, के बोले थाहा छ?
बलात्कारीलाई।
बलात्कार गर्नेलाई होइन, बलात्कार हुनेलाई फाँसी दिनुपर्छ अरे, ल बलात्कार भएको मान्छेलाई फाँसी दिनुपर्छ भनेर बोल्छ। त्यस्तो मान्छेहरूले देश परिवर्तन गराउला त। अब उता फेरि हाम्रो आशिका तामाङ दिदी के भन्छ, भ्रष्टाचारी हो हाम्रो राष्ट्रसभा भनिदिन्छ अब ल। अनि यस्ताहरूले देश बनाउँछ त?
होइन, उहाँले धादिङमा म भ्रष्टाचार गर्न आएको हो।
होइन गर्न
त्यो त सही भने हो क्या, भगवान् छ त्यो दिदीले यो अगाडि मेरो एकदम मान्ने भगवान् छ, भगवान्को त्यो हाम्रो आशिका दिदीले त्यो चाहिँ सही भने होला, त्यो चाहिँ सही भने होला। कुनै एआइसिआई होइन त्यो। हामीले त्यो भिडियो मैले प्रत्यक्ष हेरेको छु, हेरेको छु कि कतै एआई पो हो कि।
सबै टोल बनाएर भनेको
अनि त्यो लुगा पनि मैले त्यो लुगा त पहिला पनि लाउनु भएको थियो नि त दिदीले त। अनि ए यो लुगा त पहिला पनि लगाएको थियो, कसरी एआई भयो? रवि लामिछानेले त्यो लुगा पहिला पनि लगाएको थियो, फेरि अहिले पनि लगाएको, कसरी एआई भयो? फेरि बालन साहब गरेर हाँसेको थियो त्यो है होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब ठिक छ, चुनाव सबैले जित्नुपर्छ, हार्नु चाहिँ कोही पनि हुँदैन। लास्टमा त्यो गाउँतिरको बुढापाका र गरिब दुखीहरू चाहिँ त्यही हो कि भोट हाल्छ पठाउँछ, लास्टमा उनीहरू काठमाडौँ आएर बस्छ, त्यो जनताहरू हेरे हेरे हो।
ओके, अन्तिममा के छ दिदी?
अन्तिममा मेरो सबैजनालाई शुभकामना छ, विशेष गरी केपी ओली शर्मालाई के शुभकामना छ, त्यसपछि थर्ड हाम्रो ऋषि धमलालाई शुभकामना छ, त्यसपछि गएर हाम्रो आशिका दिदीलाई शुभकामना छ, सबलाई छ।
सेकेन्डमा चाहिँ ऋषि धमलालाई नै किन राख्नुभयो त? फर्स्टमा केपी शर्मा ओली, सेकेन्डमा ऋषि धमला।
अनि ऋषि धमला र केपी ओलीलाई सँगै राख्यो भने त अनि बर्बादै होला नि फेरि होइन त। त्यही कारणले गर्दाखेरि ऋषि धमला सेकेन्डमै राखौँ, जनता जान्न चाहन्छन् भन्ने अब त्यो मलाई चलाउनु दिए हुन्थ्यो अब त्यो चाहिँ है। अब त्यो चाहिँ मैले चलाउँथेँ कि खतरा पारेर।
कुरा गर्नु नि त।
अब म भोलि पर्सि फोन गरेर चाहिँ जनता चलाउने कार्यक्रम चाहिँ मलाई दिनु, म चलाउँछु त्यहाँ आएर तपाईँको
होइन, उहाँ अहिले त ऋषि थपलियाजीले लिइराख्नु भएको छ नि त्यो जिल्ला।
त्यस्ताहरूको कहाँ न्युज चल्छ कि भने कस्तो कुरा गर्नु। धमला भनेको धमला भने धमलालाई खोज्छ नि त्यो कुर्सीमा त भनेको। कतिपय इन्टरभ्यू लिनु लागि लाइन लाग्छ, ऋषि सरले लिने भए मात्रै बोल्छ, नभए बोल्दैन भनेर भागेर आउँछ त्यहाँ मान्छेहरू होइन। त्यो कारणले मलाई राख्दै हुन्थ्यो त्यहाँ चाहिँ होइन, एलिजा गौतम र ऋषि धमला त्यहाँ सायद मेरो पनि अलिअलि अधिकार लाग्थ्यो होला होइन, अधिकार छ मेरो पनि त्यहाँ बस्नु पाउने। त्यो कारणले गर्दा मलाई चाहिँ त्यहाँ ऋषि धमलाको राख्दै हुन्थ्यो। यो भिडियो चाहिँ त्यहाँसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु म चाहिँ।
कुर्सी छोडिदिनु पर्यो, आएर बस्नु भन्नु।
मैले चलाउँछु त्यो कार्यक्रम चाहिँ, जनता जान्न चाहन्छ, बताउनुहोस् ऋषि धमलाजी तपाईँहरू चुनाव जितेर के गर्नुहुन्छ, भ्रष्टाचारी गर्नुहुन्छ भनेर भनिदिन्थेँ मैले।
अन्तर्वार्ता ऋषि धमलाको तपाईँले लिनुहुन्थ्यो पहिलो
अन्तर्वार्ता ऋषि धमला दुइटै बुढाबुढीकै नै मैले लिन्थ्यो अन्तर्वार्ता, दुइटैको मैले लिन्थ्यो, दुइटैको ल भनेको कसम यस्तो खतरा क्वेसन सोधेँ कि त्यो चाहिँ मलाई राखिदिएको हुन्थ्यो भए हुन्थ्यो।
सुरुको क्वेसन के हुन्थ्यो होला दिदी?
सुरुको क्वेसन श्रीमान श्रीमतीको सम्बन्धको विषयमा सोध्थेँ। सुरुको क्वेसनमा सम्बन्ध राम्रो छ कि छैन सोध्थेँ। सम्बन्ध राम्रो छ, देखाउटी बाहिर धेरै छ, भित्र अर्कै छ सम्बन्धको विषयमा त्यसको सोध्थेँ। अनि तपाईँले अहिलेसम्म जनतालाई राम्रो लाग्ने र अहिलेसम्म जनता कसलाई तपाईँलाई राम्रो गर्यो त्यसको क्वेसन सोध्थेँ। अनि यस्तो राम्रो पत्रकारहरूको श्रीमान श्रीमती यस्तो किन छाडा त्यो सोध्थेँ मैले। अनि तपाईँहरूलाई यो चुनाव उठ्नुपर्ने बाध्यता कसले बनायो त्यो सोध्थेँ मैले। अनि वर्षमा 5वटा 6वटा तपाईँहरू के अरे पार्टी चेन्ज गर्ने त्यो सोध्थेँ होइन, हरेक सोध्थेँ नि। अनि नेपाल प्रहरीहरूलाई सरुवा बरुवा गराउँछु भनेर त्यो पैसा ठगेको त्यो विषयमा सोध्थेँ मैले। अनि त्यसपछि गएर मैले सोध्ने भनेको जापान पठाइदिन्छु, क्यानाडा पठाइदिन्छु भनेर त्यो ठगी केसको विषयमा सोध्थेँ। त्यत्रो त्यत्रो पैसा किन लिनुभयो जनताको, त्यो विषयमा सोध्थेँ मैले। मेरो प्रश्नको उत्तर यही हुन्थ्यो, जवाब दिन सक्ने नसक्ने उहाँहरूको, तर दिन सक्दैन उहाँले। मेरो जवाब बुढाबुढीले दिन सक्दैन है, म चाहिँ त्यो भन्छु।
Thank you दिदी।
हस्, thank you.